कस्तो राम्रो देखेको यार, आम्बो। खाजा पनि खाएको छैन साथीहरू, उतैतिर गएर खानु पर्ला। ल साथीहरू टक्कसँग खाना आइसकेको छ। अब सिन्जान भएको थियो अनि बहिनी चाहिँ ऊ नै हो। पहिला यो गाउँसम्म आइपुगेका थियौँ। हेलो नमस्ते, लसो फ्यापुला, स्वागत छ तपाईँहरूलाई आजको न्यू डे न्यू भ्लगमा। आशा गर्छु तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु। अनि अहिले मर्निङ टाइम, बिहानको टाइम भन्नुपर्दा लगभग 6:55 भएर चाहिँ ट्याक्कै हेरेर चाहिँ भिडियो स्टार्ट गरिहालेको क्या। अनि म चाहिँ बिहान बिहानै आज कहाँ जान लाग्छु भन्दाखेरि गाउँतर्फ नै साथीहरू, गाउँतर्फ नै हो, किनकि मङ्सिर लागिसक्यो होइन, बे के के होइन निम्तोहरू आइरहेको थियो। अनि एउटा निम्तो आएको थियो, त्यही बेमा जान लागेको छु, एक्लै जान लागेको छु। अनि मर्निङ भ्यू हेर्नु त ओ my God, घाम निस्किँदैछ, यस्तो बवाल देखिरहेको छ कि ट्याक्क। अनि अति नै चिसो भइरहेको छ, शीतहरू अति नै झर्न थालेको छ। अब चाहिँ चिसो मौसम डेन्जर नै बढिसकेको छ भनौँ न। अनि मैले बाइक पनि कुल स्टार्ट गरिरहेको छु अनि निस्किन्छ यहाँबाट। अनि के कस्तो हुन्छ त आजको दिन, सो हेर्दै गर्नु होला। नयाँ नयाँ हुनुहुन्छ भने चाहिँ टक्क सब्सक्राइब गर्नु होला, कमेन्ट गर्नु होला। सो लागौँ आजको गन्तव्यतिर है त। यस्तो चिसो भयो कि यस्तो चिसो भयो साथीहरू। अनि मैले चाहिँ बालाक्लाभा मास्क टाइपको एउटा लिएँ है, हेर्न सक्नुहुन्छ। ब्ल्याकमा खोजेको ब्ल्याक नै पाएन, अनि फेरि पैसा पनि खुच्रै थिएन, 100 रुपियाँ रे। अनि पैसा साट्न जानुभएको छ आन्टी चाहिँ कहाँ जानुभयो यार, है तेरिका। ल साथीहरू म चाहिँ अहिले आइपुगिसकेको छु कार्तिके बजार। अब हजुरहरूले भनिरहेको थियो यो बजारको बारेमा, कार्तिके बजार, कार्तिके बजार। म चाहिँ कन्टिन्यू नै आएको साथीहरू, कन्टिन्यू कहीँ नरोकिकन होइन, 94 किलोमिटर कन्टिन्यू हानेर आएको यार, कस्तो नदेखेको हेर्न सक्नुहुन्छ।
गोर्ने गाउँ आइपुगेको छु।
किलोमिटर जिरो गराएको थियो,
बाटो छैन भनेर एउटा गाडी अहिले त्यो ह्यान्डपाइप त्यो के गरेछ भन्दै थियो।
बाइक त झन्डै ढलेछ यार। ओए ओए।
खोलामा बस त गइरहेछ, कस्तो दिमाग बस गोल्देर आइरहेछ।
अनि अहिले म पुग्नुपर्ने भनेको चाहिँ यो डाँडातिर पुग्नुपर्छ अरे, यो डाँडा पछाडि टक्कसँग मस्तसँग आयो एक्लै ड्याङडुङ लगाएर यो बाइकमा। मैले चाहिँ हेलमेटै नलिकन आएको क्या, झ्याउ हुन्छ नि त मासतिर गाउँतिर त के लाएर जानु भन्ने भयो। अनि यसरी नै बरु रोकेर अलिअलि यसो हजुरहरूलाई राम्रो राम्रो चिजहरू देखाउने प्रयास गर्छु भनेर नै यसरी नै भ्लग बनाइरहेको छु। अनि यहाँ पारीको दृश्य हेर्नु यस्तो राम्रो लाग्यो होइन मलाई यार। अनि त्यही भएर हजुरहरूलाई पनि देखाउँ जस्तो लाग्यो। टक्क गोठहरू चाहिँ हेर्न सक्नुहुन्छ यहाँनिर। यो भिरको माथि पनि गाउँ छ कि माथि कति घर जति थियो क्यारे होइन, र यस्तो बवाल लाग्यो होइन है, हेर्न सक्नुहुन्छ। अब म जाँदैछु, खासमा बिहे भन्दा नि छेवार हो साथीहरू, त्यो कपाल काट्छ नि के समथिङ, छेवार भनेपछि सायद बुझ्छन् होला सबैले, बुझेन भने चाहिँ माफ पाऊँ होला, मलाई आउँदैन नि त। फाइनली आइपुग्न लागिसक्यो म आउनुपर्ने ठाउँमा, मेरो गन्तव्यमा होइन। पहिला यो गाउँसम्म आइपुगेको थियौँ, यो गाउँबाट यता चाहिँ अब कहिले पनि गएको थिइनँ। अनि आज चाहिँ जाँदैछु। अनि मेरो गाउँ चाहिँ यहाँनिर हो कि, यहाँनिर हो, तर खासै राम्रै देखिरहेको छैन, जुमै राम्रो नभएर होला होइन। अब यहाँबाट उता चाहिँ नयाँ बाटो, नयाँ एक्सपिरियन्स, नयाँ अनुभव, अब कस्तो हुन्छ हेरौँ न होइन। अनि उता हिमाल पनि बवालै देखिरहेको छ, हेर्न सक्नुहुन्छ। सो अहिले छोटो सिनेमेटिक हान्ने प्रयास गर्छु म। अनि अब गएर खानासाना खानुपर्ने हुन्छ, अनि फेरि आजै नै फर्किनु पर्ने हुन्छ म काठमाडौँ। कस्तो राम्रो देखेको यार, आम्बो। हेर्नु त, मनाङ मुस्ताङ जान लागेको जस्तो फिल पो भइरहेको छ त हौ, किनकि भिडियोहरूमा देखिरहेको नि त यस्तै टाइपको डाँडा काँडाहरू, तर बाटो चाहिँ त्यस्तो छैन, तर त्यस्तै भाइब आइरहेको छ भनौँ न। ल साथीहरू फाइनली म चाहिँ आइपुगेँ छेवारमा। अब चाहिँ टक्क पहिला खाना खाऊँ, त्यसपछि के के हुन्छ हेर्दै गर्नु, के के हुन्छ त्यसपछि हजुरहरूलाई देखाउँछु म सबै कुरा। सबैजना चाहिँ यता खाना खाने कार्यक्रम चलिरहेको छ भनौँ न, सबैजना खाना खाइरहनु भएको छ टक्कसँग। अनि म नि खाना खान्छु, अनि त्यसपछि एकजना बहिनी छ, एकजना बहिनीसँग भेटेर निस्किनु पर्ने हुन्छ। ल साथीहरू टक्कसँग खाना आइसकेको छ। अब बिहेको खाना भने यस्तै हुन्छ है, टक्कसँग खानुपर्ने हुन्छ हामीले स्यार्लप्प लाएर।
राम्रोसँगै देखिरहेको छैन क्या हो, केही नखाइकन आइदिएको थियो। तल अघि कार्तिकी बजारमा चाहिँ थोरै थुक्पा खाइदिएको, भोकै आएको थियो नि त तलबाट। जस यति त जान्छ होला मजाले। टक्कसँग खाना टन्न खाइन्छ साथीहरू। अनि त्यसपछि हल्का रेस्ट गरिरहेको छु, मस्त घाम तापिरहेको छु। अनि अब चलन चल्ती के छ भन्दाखेरि टक्क पैसा हाल्ने त्यही नै हो। अनि पैसा चाहिँ हाल्छु, त्यसपछि चाहिँ म लाग्छु। अनि यताको ठाउँ चाहिँ मलाई अति नै बवाल लाग्यो। हजुरहरूलाई कस्तो लाग्यो यसो कमेन्ट गर्न सक्नुहुन्छ। अनि सबैजना आफ्नो काममा बिजी छन् है, कोही यता कोही मासतिर, कोही खाना खाइराख्नु भएको छ गोठभित्र। तर म चाहिँ यो ठाउँमा फर्स्ट टाइम हो नि त, तर मलाई चाहिँ बवालै लाग्यो। यता गाउँहरू पनि जस तलतिर पनि रहेछ, यता मासतिर पनि रहेछ, ऊ तलतिर पनि रहेछ। अनि यो भेग चाहिँ अति नै बवाल लाग्यो। ऊ पर चाहिँ खतरा झर्ना पनि झरिरहेको छ यतातिर पनि। अनि जस मलाई चाहिँ बवालै लाग्यो। सो अब यहाँबाट चाहिँ म लाग्छु। अनि एकचोटि गाउँमा जानुपर्ने हुन्छ म चाहिँ हजुरआमालाई भेट्नको लागि। अनि त्यसपछि फेरि फर्किनु पर्ने हुन्छ काठमाडौँतर्फ। पैसा हालेर जानुपर्ने साथीहरू, हेर्नु न भिड कस्तो छ नि हेट। सो बहिनी भेट्ने भेट्ने भन्दै थिएँ त्यही गुम्बाको, अनि हामी एउटै थरको थियौँ नि त। अनि त्यही भएर टिकटकतिर एसएमएस गर्ने अनि लाइभतिर आउने जो चिनजान भएको थियो। अनि बहिनी चाहिँ ऊ नै हो। हाई गरिदियो भ्लगमा।
हाई।
के भन्न चाहन्छ दाइको भ्लगमा? केही नभन्ने, केही त भन्यो न।
होइन, सबैजनाले माया गरिदिनु होला मेरो दाइलाई, एकदम राम्रो।
अनि
अब अगाडि बढ्दै जानु होला तपाईँ।
ल ठिक छ ल। अनि बहिनीसँग भेटेर खुसी लाग्यो, किनकि म त यो ठाउँमा फर्स्ट टाइम हो, अनि कसैले पनि चिन्दिनँ। अनि चिन्ने भनेको नै जस अहिले टिकटकबाट उनीहरूलाई चिनिरहेको छु नि त। अनि अहिले जस अब फोटोसोटो पनि खिच्यौँ, अनि भिडियो नि बनाउँछौँ। अनि त्यसपछि चाहिँ म लाग्नुपर्ने हुन्छ यार। नाङ्लोभरि पैसा छ साथीहरू, चोरेर भागिदिउँ कि क्या हो।
बडा हरामी हो बेटा।
म पनि रेडी यहाँ पैसा हाल्नलाई, तर खै आफ्नो त पालै आइरहेको छैन। यहाँ हेर्नु न, हाना हान्छ मेरो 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 भनेर बसिरहनु भएको छ सबैजना। 100 रुपियाँ टिका, अर्को चाहिँ बाँकी। अब यसो हालौँ भनेको खोइ यार पालै आउँदैन।
1500 3000।
गोल्जिकिल सी बोला है ल, गोल्जिकिल सेर्लेक के सी, गोल्जिकिल सी सेर्लेक के सम्झी हो न।
3000। पशुपतिको बुवा। 3000 मात्र छ यहाँ
फाइनली साथीहरू म चाहिँ अहिले आफ्नो घर आइपुगिसकेको छु। अनि त्यही नै हो साथीहरू, बस्ने टाइम नै हुँदैन। अब त्यही हो, आयो हजुरआमासँग एक दुई कुराहरू गऱ्यौँ, त्यही हो, सधैँ आयो फर्किहाल्ने, आयो फर्किहाल्ने, अब त्यस्तै नै भइरहेको छ। हजुरआमाको हालत चाहिँ यस्तो छ। तिएबाङ दे तामाङ ग्याम झुबाङले। हजुरआमा यस्तै हो। अनि अब त्यही हो, आफ्नो घरको हालत त यस्तै छ साथीहरू। अनि जस मौसम खुलेर भ्यू चाहिँ यस्तो दामी देखिरहेको छ कि है, हेर्नु त हिमाल यस्तो बवाल देखिरहेको छ कि। अघि चाहिँ अब म कहाँ गएर आएको भन्दाखेरि अघि चाहिँ म यतातिर थियौँ कि यतातिर, अनि त्यहाँबाट यताको गाउँ देखाएको, अब देख्दै देखेन पो। म चाहिँ घरबाट नि फर्केँ। म चाहिँ अहिले छु जुगल गाउँपालिका भवनमा, हेर्न सक्नुहुन्छ। सो आज फर्स्ट टाइम आयो यहाँ चाहिँ, किन भन्नुहुन्छ भने राष्ट्रिय परिचय पत्र लिन आएको। साँझ नै भइसकेको छ, हेर्न सक्नुहुन्छ घाम डुब्न लागिसकेको अवस्था छ। लगभग लगभग 2 बज्यो होला हौ, अब घडी छैन, यो मोबाइल हो, अहिले मोबाइलमा हेर्नुपर्ने हुन्छ। अनि अहिले चाहिँ खाजा खाने टाइम भएर रहेछ, उहाँहरू खाजा खाएर आउनुहुन्छ अनि त्यसपछि चाहिँ राष्ट्रिय परिचय पत्र लिएर चाहिँ म लाग्छु काठमाडौँ काठमाडौँतिर लाग्नुपर्ने हुन्छ है त। अनि यता चाहिँ यस्तै छ, हेर्न सक्नुहुन्छ 360 भ्यू। झन्डै झन्डै 1 घन्टा त लाग्यो होला सर है।
त्यो अनि त्यो अक्कले घर चिन्छ नि, अक्कले घरको माथि माथिल्लो घर कि ठिकै।
1 घन्टा पछाडि साथीहरू राष्ट्रिय परिचय पत्र बल्ल भेटियो टक्कसँग। कस्तो कस्तो टल्केको यार। ल साथीहरू अब आउने बेलामा चाहिँ लिएर जाउँ भनेर खोजियो टन्नै। आमा यहाँ मामाको चाहिँ झ्याप्पै भेटिहाल्यो, मेरो भेट्न लास्ट गाह्रो भयो।
मलाई नदेखाऊ है, यहाँ मलाई गाली गर्छ अरू साथीहरूले।
गर्दैन कसले गर्नु हाम्रो मामालाई। ल साथीहरू यो चिज चाहिँ भेट्यो, अब चाहिँ म लाग्नुपर्ने छ यार, बेलुका भइसक्यो। म चाहिँ अहिले छु सुकोटेतिर साथीहरू, फर्केको अवस्था त गाउँघरतिर गइयो आइयो, रमाइलो गरियो राइडमा चाहिँ होइन। अनि साथीभाइहरू कोही पनि छैन नि त चिनजान त रमाइलो गर्नको लागि। अनि यसो म चाहिँ फर्किसकेको छु लगभग 3 4 खै 3 3:30 समथिङ भयो होला टाइम पनि। ओइ घामले के डेन्जर हाने यार। खाजा पनि खाएको छैन साथीहरू, उतैतिर गएर खानु पर्ला। 50 किलोमा गएर खान्छु भन्ने सोचिरहेको छु, हेरौँ के हुन्छ। हो ये हो कहिले सकिने हो यो डाँडा काटेर, यो डाँडा काटेर। आम्मा यत्रो सफा गर्नुपर्ने छ यार। योभन्दा अगाडि मोटो भ्लग बनाएको म यहाँ उताबाट घामले हानेर त्यस्तो देखेको के भिडियो क्वालिटी नै। आम्बो यो पुरै डाँडा काट्न रहेछ। यहाँ कति बेरसम्म रोक्ने हो, 4 बज्न लागिसकेको छ यार टाइम पनि। यस रात पर्ने भयो मलाई, अरू भने त्यस्तै हो होइन ग्याङ। अब हामीले यहाँबाट तलतिर हेर्नुपर्ने हुन्छ, बगरतिर हेर्नु त ओप्पी देखिरहेको छ त यार, के हो बवाल देखिरहेको छ यार। धुलो पिठो हो यार, धुलो पिठो।